ओके, त कतिजना हुनु? 10 जना हुनुभयो है। मेरो आवाज सुनेछ है? एकछिन चेक गर्नुहोस् त, अडियो सुनिराख्नु भएको छ? ओके, सो हाम्रो यो नेक्स्ट सेसनको हाम्रो सब्जेक्ट छ कम्युनिटी हेल्थ नर्सिङ है। सो हामी will go on start with the background. सबैजना त्यति अरू पनि जोइन गर्नुहुन्छ होला। सो मलाई जस्ट ब्रिफ तपाईँहरूले, सो हाम्रो यो कोर्सको नाम छ कम्युनिटी हेल्थ नर्सिङ है। So we'll be discussing about the different units under the community health nursing. So हरेक युनिट हामी सुरु गर्छौँ। सो युनिट सकेपछि चाहिँ हामी विभिन्न क्वेसन्सहरू चाहिँ हामी प्र्याक्टिस गर्छौँ। त्यही अनुसारले हामी जाँदा चाहिँ बेस्ट होला। कुनै क्वेसन गर्न, कुनै कुनै थ्योरी बढी फोकस गर्न। सो साइमल्टेनियसली तपाईँहरूलाई त्यही अनुसारले चाहिँ हामी कोर्स चाहिँ अगाडि बढाउँछौँ कम्युनिटी हेल्थ नर्सिङको कन्टेक्समा। ओके, तपाईँहरूको 7 टु 8को पिरियडमा welcome everybody to this session. So कुनै पनि अब तपाईँहरूले कम्युनिटी हेल्थ नर्सिङ चाहिँ equally important, it is very important in the community भन्छ है तपाईँहरूको। हामी अहिले ब्याकग्राउन्डबाटै जाउँ अहिलेलाई। सो कम्युनिटी हेल्थ नर्सिङ भने के त? अब तपाईँ कसैले भन्नु सक्नुहुन्छ in one word, what is community health nursing भन्ने? What can we say? What comes in your mind? हामीले भनिरहेको छौँ, community health nurses are equally important for the health system भनेर हामी भनिरहेको हुन्छौँ। सो कसैले भन्दाखेरि, what do you understand by a community health nurse in one word, can we say? कसैले भन्न सक्नुहुन्छ के हो त कम्युनिटी हेल्थ नर्सेस भने के हो त? के जस्तो लाग्छ तपाईँहरूलाई? हामी भन्छौँ नि कम्युनिटी हेल्थ नर्सेस, नामै छ कम्युनिटी हेल्थ वर्क नर्सेस भनेपछि okay, they work in the primary health sectors हो। सो नामै छ कम्युनिटी हेल्थ नर्स भन्दाखेरि obviously they work in the community, होइन त? सो कम्युनिटी हेल्थ नर्स भने के हो, को हो भन्दाखेरि those who work in the community. अब कम्युनिटी भने it is the place where we live in, त्यही हो हाम्रो community. So it comprises of different types of पिपलहरू community reside हुन्छ। त्यही कम्युनिटीहरूको पिपलको हेल्थको बेटरमेन्टको लागि, हेल्थको अपलिफ्टमेन्टलाई, हेल्थ प्रमोसन गर्नलाई चाहिँ हाम्रो यो community health nursing or community health nurses are equally important for the betterment of the people that are living in the community. अब हुन त हाम्रो यो सिनोनिमस हाम्रो यो डिफ्रेन्ट नर्सेसहरू पनि छन् हाम्रो, जस्तै आरएनहरू छ, हाम्रो एफसिएचबीहरू छन् जो कम्युनिटीमा पनि काम गर्छन्। सो त्यो सँगसँगै हाम्रो कम्युनिटी हेल्थ नर्स पनि त्यस्तै छ, तर they are different from those of RN or FCHV है। सो कम्युनिटी हेल्थ नर्सेस भनेको चाहिँ those who work obviously in the community. उनीहरूको मेन जब, मेन फोकस भनेकै तपाईँहरूको जो कम्युनिटीमा हामी बस्छौँ, डिफ्रेन्ट वेशभूषा आउँछ, डिफ्रेन्ट जात जातिको मान्छेहरू छ, उनीहरूको हेल्थको बेटरमेन्टको लागि चाहिँ हामी चाहिँ यो कम्युनिटी हेल्थ नर्सेसहरू काम गरिरहेको हुन्छ। अब यहाँ तपाईँहरूले म स्लाइड पनि सेयर गरिदिन्छु यहाँबाट है। So basically तपाईँहरू where do community health nurses work त? मलाई भनिदिनुहोस् त कसैले। Community health nurses, where do they work? Can anyone guess? हो, सेयर गरिरहेको। ओके, सो स्क्रिन आयो, हेर्नुहोस् त, चेक गर्नुहोस् त। ओके।
आइसक्यो।
ल, सो कम्युनिटी हेल्थ हाम्रो इन्ट्रोडक्सनमा जाँदाखेरि, so community health nursing is a type of nursing that focuses on, एकछिन म यो मिनिमाइज गर्छु है। So community nurse is a type of nurse that focuses on taking care of people in their communities, homes, and different groups of people. अघि भने जस्तो taking care of people in their communities itself मा गएर चाहिँ उनीहरूले टेक केयर गर्ने हुन्छ। So it is different from regular nurse that usually happens in hospital. जुन हाम्रो हस्पिटल सेटिङमा काम गरिराख्ने नर्स भन्दा चाहिँ यो कम्युनिटी हेल्थ नर्सेस चाहिँ फरक हुन्छ, because उनीहरू कम्युनिटी ओरिएन्टेड भएर चाहिँ काम गरेर आउँछ। हस्पिटल नर्सेसहरू चाहिँ क्युरेटिभ केयर गरेर आउँछ भने तपाईँहरूको यहाँ कम्युनिटी हेल्थ नर्सिङ क्युरेटिभ पनि चाहियो, तर उनीहरू बोथ प्रिभेन्टिभ र प्रमोटिभतिर पनि हाम्रो कम्युनिटी हेल्थ नर्सेसले चाहिँ काम गरिरहेको हुन्छ। So that's why they are different from those of nurses that work in hospitals. So community health nurses look at the overall well-being of a person, not only if they are sick or not. So बिरामी होस् नहोस् मात्रै होइन, उनीहरूको ओभरअल वेलबिङ पनि बिरामी भएपछि मात्रै गरेर हेर्ने होइन नि त कम्युनिटी हेल्थ नर्सको काम। बिरामी हुनभन्दा अगाडि पनि जे जे गर्नुपर्ने छ बेटरमेन्ट अफ हेल्थलाई, प्रिभेन्सनको पर्सपेक्टिभ र प्रमोसनको पर्सपेक्टिभ, त्यो सबै काम पनि हाम्रो it will be has to be or it is done by the community health nurses. So they take care about the person's physical health, mental health, and how they are doing socially भनेर भनेको छ। So they also work outside hospitals, reaching out to the neighborhoods and homes to make sure everyone is healthy as possible. So जति पनि हाम्रो यो जेनरल नर्सेस भन्ने बित्तिकै हाम्रो कन्सेप्टमा के आउँछ भन्दा those only working in the hospitals भनेर आरएनको मात्र, बट कम्युनिटी हेल्थ नर्सिङ चाहिँ त्योभन्दा चाहिँ फरक हुने भयो। So obviously, community health nursing is a specialty that focuses on the health needs of individuals, families and communities भनेर हाम्रो यहाँ भनेकै छ। अब कम्युनिटी भनेपछि हामी जहाँ जुन सराउन्डिङमा बस्छौँ, जहाँ बसेर त्यो नै हाम्रो लागि एउटा कम्युनिटी भयो। सो उनीहरूले rather betterment of the health of the पब्लिकमा चाहिँ फोकस हुने भयो हाम्रो कम्युनिटी हेल्थ नर्सेसहरूको, रादर देन हाम्रो जुन हस्पिटल सेटिङमा रेगुलर नर्सेसहरू हुन्छ तिनीहरूभन्दा अलिक फरक कामहरू गर्ने भयो। So it involves in promoting and maintaining health, preventing illness or injury, and providing care to individuals and families in community setting भनेर पनि हामी है यहाँ भन्छौँ। पिपल इन their communities भनेको त्यही भएर उनीहरू चाहिँ अब भेरियस सेटिङ्सहरूमा हाम्रो यो कम्युनिटी हेल्थ नर्सेसहरू चाहिँ हाम्रो काम गर्न सकिन्छ। जस्तै हाम्रो डिफ्रेन्ट सेटिङ्स भन्दाखेरि हाम्रो क्लिनिक्समा काम गर्न सक्छ, प्राइमेरी हेल्थ केयर सेन्टर्स अहिले तपाईँहरूले भने जस्तो काम गर्न सक्छ, स्कुल्सहरूमा पनि हुनसक्छ, डिफ्रेन्ट होम्समा गएर काम गर्न सक्छ। डिफ्रेन्ट कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूभित्र बसेर पनि हाम्रो यो कम्युनिटी हेल्थ नर्सेसहरू चाहिँ काम गर्न सकिन्छ। र उनीहरूले के के गर्छ भने चाहिँ वाइड रेन्ज अफ सर्भिसेसहरू उनीहरूले प्रोभाइड गर्न सक्छन् होइन। जस्तै अब हेल्थ एजुकेसनै भइहाल्यो हाम्रो, त्यो क्युरेटिभ त आफ्नो पाटोमा भइहाल्यो, त्यो सँगसँगै मैले भने प्रमोटिभ पर्सपेक्टिभ पनि हाम्रो कम्युनिटी हेल्थ नर्सिङले पनि ठिकै गर्छ। जस्तै हाम्रो हेल्थ एजुकेसनहरू दिन सक्छौँ। हेल्थ एजुकेसन भन्ने बित्तिकै हाम्रो providing knowledge about the betterment of health, prevention type, जस्तै अब सिम्पल हात धुने टेक्निक्सहरू भइहाल्यो, हाम्रो हेल्थ प्रमोसनमा पर्छ, हेल्थ एजुकेसनमा पर्न सक्छ होइन। अब त्यस्तै कुराहरू अब बाहिर निस्किँदाखेरि अब के छ भने भिडभाडमा जाँदाखेरि मास्क लगाएर निस्किनु, सिम्पल त्यति कुरा पनि हामी को त्यसको बारे चाहिँ कम्युनिटीमा गएर चाहिँ अवेरनेस जगाउन सक्छौँ, हेल्थ एजुकेसनहरू दिन सक्छौँ। त्यो चाहिँ हाम्रो कम्युनिटी हेल्थ नर्सेसहरूबाट चाहिँ हामी गर्न सक्छौँ। त्यस्तै हामी डिजिज प्रिभेन्सनहरू गर्न सक्छौँ, म्यानेजमेन्ट गर्न सक्छौँ डिजिजहरूलाई, स्क्रिनिङहरू गर्न सक्छौँ। अब स्क्रिनिङ एट their homes पनि भनेछ नि त, गोइङ टु the homes भनेछ नि। अब घर घर गएर हामी बेसिकली अब गएर स्क्रिनिङहरू गर्न सक्छौँ, चाइल्डको बारे अब डेटाहरू लिन सक्छौँ, त्यस्तै गरेर अरू विभिन्न कामहरू पनि गर्न सक्छौँ। र हाम्रो अर्को भनेको हेल्थ केयर प्रोभाइडरहरू बिचको एउटा लाइजनको रूपमा पनि हाम्रो यो कम्युनिटी हेल्थ नर्सेसहरू चाहिँ काम गर्न सक्छन् है। सो उनीहरूको काम भनेको वाइड रेन्ज अफ सर्भिस भनिहालेँ मैले, जसमा चाहिँ तपाईँको हेल्थ एजुकेसन भयो, डिजिज प्रिभेन्सन भयो, म्यानेजमेन्ट भयो, स्क्रिनिङ एसेसमेन्ट गर्न सकिन्छ, कोअर्डिनेसन गर्न सकिन्छ, अनि कोअर्डिनेसन र हाम्रो कम्युनिकेसन हाम्रो डिफ्रेन्ट हेल्थ केयर प्रोभाइडरहरूसँग गर्न सकिन्छ। सो हाम्रो कम्युनिटी हेल्थ नर्सेसको मेन अल्टिमेट एम भनेको चाहिँ हाम्रो improve the health and wellbeing of individuals and communities. कसरी भन्दाखेरि चाहिँ by addressing the social, economic and environmental factors जुन चाहिँ उनीहरूको हेल्थलाई चाहिँ अफेक्ट गरेर हुन्छ, त्यो फ्याक्टर्सहरूलाई चाहिँ उनीहरूले इम्प्रुभ गरेर health and wellbeing of the पिपललाई चाहिँ मेन्टेन गर्न सक्छन् हाम्रो नर्सिङहरूले। त्यो यो कम्युनिटी हेल्थ नर्सिङ कन्सेप्ट अब तपाईँहरूलाई थाहा नै होला, पहिलादेखि नै आएको, अहिले नयाँ होइन। डिफ्रेन्ट अब हाम्रो पहिलाको हिस्ट्रीमा हेर्दाखेरि अब हाम्रो ट्युबरकुलोसिस, प्लेगको बेला चाहिँ हाम्रो कम्युनिटी हेल्थ नर्सेसहरूले चाहिँ धेरै रोल खेलेको छ disease prevention, disease management, health प्रमोसनहरू गर्नलाई, होइन? होम इन्भाइरोमेन्टमा स्पेसली कम्युनिटीमा गएरै, ग्रास रुटमै गएर, लेभलमा गएर पनि उनीहरूले काम गरेको चाहिँ हाम्रो भेटिन्छ। सो मोर अफ उनीहरूले चाहिँ एउटा होलिस्टिक अप्रोचमा चाहिँ हाम्रो कम्युनिटी हेल्थ नर्सेसहरूले चाहिँ हाम्रो काम गरिरहेको हुन्छ। सो यसमा हाम्रो main point to be noted भनेको कम्युनिटी हेल्थको मेन एम भनेको promote health, prevent illness and injury and provide health care to हाम्रो फ्यामिलिज अर इन्डिभिजुअल्स, हाम्रो जो जो कम्युनिटीमा बसेको छ उनीहरूलाई चाहिँ हाम्रो केयर दिने चाहिँ हाम्रो मेन एम चाहिँ हाम्रो कम्युनिटी हेल्थ नर्सेसको। सो हाम्रो कम्युनिटी हेल्थ नर्सेसको एम भनेको चाहिँ, मेन एम भनेको चाहिँ उनीहरूको promote health, prevent illness and injuries and provide care to individuals and family in the community setting भनेको छ है। कमिटी पनि, कमिटी भनेर यहाँ वर्ड, कमिटी भने तपाईँहरूले के बुझ्नुहुन्छ त? What is community? हामी कस्तो कमिटीमा काम गर्न सक्छौँ त भन्यो भने के भन्न सक्छौँ होला त? अहिले भने कमिटी भने हामी जहाँ बसिरहेको छौँ त्यही नै हामीलाई हाम्रो कमिटी हुन्छ। त्यही कमिटीभित्र बसेर अहिले भने जस्तो हामी community health nurses can provide various range of services, preventive, promotive, curative सर्भिसेसहरू चाहिँ हामीले गर्न सकिन्छ। सिम्पल एउटा इक्जाम्पल भनेको हाम्रो हेल्थ एजुकेसन र काउन्सिलिङ चाहिँ हाम्रो कम्युनिटी हेल्थ नर्सेसको थ्रुबाट चाहिँ हाम्रो सिम्पली हाम्रो एउटा चाहिँ डेलिभरी गर्न सकिन्छ। अब हाम्रो हेल्थको डेफिनेसनमा छ होइन, health is a state of complete physical, mental, social well-being. Well, health is a state of complete physical, mental and social well-being, not merely absence of disease or infirmity भनेको छ। हो, अब त्यही डेफिनेसनको आधारमा चाहिँ हामीले कम्युनिटी हेल्थ नर्सेसको कन्सेप्टमा चाहिँ काम गर्ने भयो। सो डिजिज, इन्जुरिजहरू चाहिँ उनीहरू सोसल, मेन्टल वेलबिङ सबै मेन्टेन गर्नलाई पनि हाम्रो यो कम्युनिटी हेल्थ नर्सेस चाहिँ इक्वली हाम्रो इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट हुँदा हुँदा पनि हाम्रो यो हेल्थलाई चाहिँ विभिन्न फ्याक्टर्सहरूले चाहिँ एफेक्ट गरिरहेको हुन्छ। जस्तै हाम्रो छ डिटर्मिनेन्ट्स अफ हेल्थ भनेर हाम्रो हुन्छ। ती डिटर्मिनेन्ट्सहरू छन्, विभिन्न डिटर्मिनेन्ट्सहरू छन्, विभिन्न फ्याक्टर्स हुन्छ हाम्रो हेल्थलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ। I'm healthy भन्दैमा हामी कुनै न कुनै समस्या त भोगिरहेको हुन्छ। No one is 100% healthy. कुनै न कुनै डिटर्मिनेन्ट चाहिँ उसलाई एउटा पर्सनलाई चाहिँ एफेक्ट गरिरहेकै हुन्छ। जस्तै हाम्रो डिटर्मिनेन्ट्स अफ हेल्थको कुरा गर्नुपर्दा यिनीहरू चाहिँ वाइड रेन्ज अफ फ्याक्टर्स जुनले चाहिँ हाम्रो हेल्थ अफ इन्डिभिजुअल्स एन्ड कम्युनिटिजलाई चाहिँ हाम्रो एफेक्ट गरिरहेको हुन्छ। सो कम्युनिटी हेल्थ नर्सेस चाहिँ त्यही फ्याक्टर्सहरूलाई चाहिँ हाम्रो बुझेर जानेर त्यसलाई चाहिँ कसरी प्रिभेन्ट गर्न सकिन्छ त, कसरी त्यसलाई अब सल्युसन निकाल्न सकिन्छ भन्नेतिर चाहिँ हाम्रो कम्युनिटी हेल्थ नर्सेसहरू चाहिँ जान सकिन्छ। सो हाम्रो भने जस्तै these include wide range of factors influence the health of individuals and communities. जस्तै हाम्रो डिटर्मिनेन्ट सिम्पल भन्दा सोसल इन्भाइरोमेन्ट हुन्छ हाम्रो, जस्तै सोसियो इकोनोमिक स्टेटस हुन्छ, एजुकेसन हुन्छ, इम्प्लोइमेन्टहरू हुन्छ। होइन, सबैको एजुकेसन लेभल एउटै हुन्छ भन्ने छैन नि, होइन त? सबैले एउटै समान रूपमा बुझ्छ भने पनि छैन नि। जसको बच्चा एउटा सिम्पल लिनु पर्यो तपाईँले हेल्थ एजुकेसन अथवा हेल्थ प्रमोसन गर्न गयो भने एउटा चाइल्डलाई कसरी दिनुपर्छ स्कुलमा, एउटा एडल्टलाई कसरी दिनुपर्छ र एउटा ओल्ड एजको मान्छेहरू कसरी, त्यो फरक फरक टेक्निक हुन्छ नि त, होइन? त्यसरी नै हाम्रो बुझेर चाहिँ हामीले एड्रेस गर्नु पर्छ। अर्को इकोनोमिक फ्याक्टर्सले पनि हाम्रो हेल्थलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ। हाम्रो नेपालको जति पनि हेल्थ सिस्टम चलेको त्यो सबै हाम्रो ओपीबाट चलेको छ। ओपी भन्नाले हाम्रो आउट अफ पकेट एक्सपेन्स, खल्तीबाट झिक्ने, पैसा तिर्ने काउन्टरमा, अनि बल्ल हाम्रो हेल्थ सेवा सुविधा लिने कन्सेप्टमा चलाएको। त्यही भएर हाम्रो income level, wealth distribution, access to सर्भिसले पनि हाम्रो हेल्थ सर्भिसेसहरूलाई चाहिँ हाम्रो डिटरमाइन गरेको हुन्छ। भने हाम्रो इन्भाइरोमेन्टले पनि उत्तिकै हाम्रो हेल्थमा चाहिँ एफेक्ट गरिरहेको हुन्छ है। अब हामी अहिले कुरा गरिरहेको छौँ हाम्रो हेल्थको डिटर्मिनेन्ट्सहरू, डिटर्मिनेन्ट्स अफ हेल्थलाई चाहिँ केले डिटर्माइन गर्छ, के फ्याक्टर्सहरूले चाहिँ इफेक्ट गर्न सक्छ भन्ने कुराहरूमा हामीले सोसल हेऱ्यौँ, इकोनोमिक हेऱ्यौँ। अब इन्भाइरोमेन्टल पनि हाम्रो इक्वली अब इन्भाइरोमेन्ट छ, किनभने जुन कम्युनिटीमा हामी बस्छौँ त्यो इन्भाइरोमेन्ट चाहिँ हामी सफा राख्न सक्यौँ, राम्रो राख्न सक्यौँ। अब हाम्रो इन्टरनल हाउसिङ कन्डिसन्सहरूको हुन्छ, हाम्रो भन्छ नि हाम्रो काठमाडौँ क्यापिटल सिटी, अब सिटी एरिया is not, हाम्रो सिटी एरियालाई मात्रै हेरेर भएन नि, हाम्रो नेपालको कन्टेक्समा जति पनि हाम्रो विभिन्न रिमोट एरियाहरू छन्, रुरल एरिया छन्, तिनीहरूलाई पनि हाम्रो कन्सिडर गर्नु पर्ने हुन्छ हाम्रो हेल्थको कन्टेक्समा चाहिँ, किनभने सबैको एउटै खालको हाउसिङ नहुन सक्छ, सबैको एउटै खालको इन्भाइरोमेन्ट नहुन सक्छ। सो हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर्स जुनले चाहिँ हेल्थलाई एफेक्ट गर्छ त्यसमा चाहिँ हाम्रो क्लिन एयर हुन्छ, सेफ वाटर हुन्छ, हाउसिङ कन्डिसन्सहरू पनि हाम्रो हुनसक्छ। कुनै अब हाम्रो हाउसमा हामी पो अब वेल के भन्छ सुविधा सम्पन्न ठाउँमा छौँ, तर त्यस्तो अपर्च्युनिटी सबैले नहोला नि। हाउसिङ कन्डिसन एउटामा कतिजना कोचेर बस्नु परेको उनीहरूको बाध्यता हुनसक्छ। त्यस्तो कन्डिसन भए कसरी बस्नुपर्छ त, कसरी हेल्थलाई चाहिँ बेटर त्यो कन्डिसन हुँदा हुँदै पनि हामीले कसरी चाहिँ त्यो कन्डिसनलाई सुधार्न सक्छ। जस्तै अब भेन्टिलेसनको कुरा हुन्छ हाउसिङमा, त्यो सिम्पली त्यति एउटा मेन्टेन गर्दै हुन्छ। सेफ वाटर, पानी उमालेर खानु अथवा फिल्टर गरेर खानु भन्छ, नभए हाम्रो रुरलतिर त कहाँ फिल्टर बोइल गर्ने भन्ने कन्सेप्ट हुँदैन, सोडिस मेथड भनेर हाम्रो हुन्छ, बोतल पानी बोतलमा हाल्ने त्यसपछि घाममा हाल्ने, त्यस्तो टेक्निकहरू गर्न सकिन्छ। सो त्यसै त्यसै टेक्निकहरूबाट चाहिँ हामीले इन्भाइरोमेन्ट चाहिँ हाम्रो मेन्टेन गर्न सक्छौँ। सो इन्भाइरोमेन्टल फ्याक्टर्समा चाहिँ हाम्रो क्लिन एयर, सेफ वाटर र हाउसिङ कन्डिसन्स। अब इन्भाइरोमेन्टमा हाम्रो क्लिन एयर, सफा सुग्घर हुनु पर्यो, सराउन्डिङ सफा हुनु पर्यो, त्यसले पनि हाम्रो विभिन्न डिजिजहरू निम्त्याउँछ नि त होइन। जुन डिजिजहरू प्रिभेन्टेबल छ हाम्रो सिम्पल अब हाम्रो सफा सुग्घर राखेर फोहोरहरू राम्ररी डिस्पोज गरेर हाम्रो अब यो के भन्छ एनिमल प्राय भन्छ नि हाम्रो के भन्छ गोठ भनौँ न होइन, सो गोठहरू चिकनको सेडहरू जुन हुन्छ त्यसलाई हाउसभन्दा अलिकति छेउमा टाढा राखेर चाहिँ अलिक बेटर हुन्छ rather than just below the house भन्छ नि होइन। सो त्यसो गरेर चाहिँ हामीले इन्भाइरोमेन्टल कन्डिसन चाहिँ हाम्रो बेटर बनाउन सकिन्छ। अब जस्तै अब अर्को मेजर फ्याक्टर जुन हाम्रो हेल्थमा इफेक्ट भइरहेको छ त्यो चाहिँ हाम्रो लाइफस्टाइल रिलेटेड फ्याक्टर्सहरू छ, जुन हामी डेली भोगिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, त्यो हाम्रो लाइफस्टाइल भयो। ओहो त्यसको लाइफस्टाइल त यस्तो छ, उसको त्यस्तो छ भनेर हुन्छ नि, त्यही नै हो हाम्रो लाइफस्टाइल। जस्तै हाम्रो एक्सर्साइज हुन्छ, उसको कस्तो बिहेभियर छ, स्मोकिङ छ कि अल्कोहल छ कि, उसको मेन्टल हेल्थको स्थिति कस्तो छ त भन्ने कुराले पनि हाम्रो यो लाइफस्टाइल भन्ने फ्याक्टरले चाहिँ पनि हाम्रो हेल्थलाई चाहिँ डिटर्माइन गरेर हुन्छ। सो हामीले चाहिँ अब सिम्पल अब डायट, अब हाम्रो डायटभित्र पनि ठुलो छ हाम्रो न्युट्रिसन पर्छ। हाम्रो अब यो के भन्छ डायटमा हाम्रो चाउचाउ बिस्कुट खाएर दिनका दिन गर्ने हो कि हाम्रो लोकली के अभाइलेबल फुडहरू छ, भटमास होला, मकै होला, त्यस्तो फुडहरू खाने हो कि ब्यालेन्स डाइट भन्ने कुरा पनि आउँछ डाइटभित्र। अनि त्यसपछि हाम्रो इन्ग्रिडियन्ट्स मिलाएर, न्युट्रिसन मिलाएर न्युट्रिसियस फुड खाने। हाम्रो तपाईँहरूलाई याद होला नि पोस्टरहरू तपाईँहरूले कता देख्नु होला, भात बहादुर साग बहादुर भन्ने। सो त्यो सबै हाम्रो डाइटभित्र हाम्रो पर्न सक्छ। सो त्यो डाइटरी कन्डिसन्सले पनि हाम्रो हेल्थलाई चाहिँ एकदमै इफेक्ट गरिरहेको हुन्छ। सधैँ हाम्रो भात मात्रै खाएर भएन नि त होइन, हामीलाई दाल पनि उत्तिकै चाहियो, साग सब्जी पनि उत्तिकै चाहियो। हो त्यसरी चाहिँ हामीले हेल्थको म्याटरलाई एड्रेस गर्दै गयो भने चाहिँ हाम्रो हेल्थ चाहिँ हामीले चाहिँ बेटर गर्न सक्छौँ। भने अब एक्सर्साइज पनि it is equally important भयो। खायो खायो खायो, हाम्रो बानी के छ, खाने बित्तिकै सुत्यौँ, त्यसपछि उठ्ने बित्तिकै काममा डढ्यौँ, खायौँ, त्यस्तो हुन्छ। हाम्रो डेली एक्सर्साइजै छैन। त्यो एक्सर्साइज भन्दैमा हाम्रो जिममा गएर होइन एक्सर्साइज गर्नुपर्छ भन्ने छैन। सिम्पल घर हाम्रो घरेलु एक्सर्साइजहरू भइरहन्छ, जस्तै हामी करेसा बारी होला, कसैको प्लान्टमा पानी दिने होला, सिम्पल ब्रिस्क वाकिङ पनि हुनसक्छ। सो त्यस्तो खाले हामी एक्सर्साइजहरू पनि गर्न सक्छौँ। अर्को कसैको होला स्मोकिङ हेबिट्स, एल्कोहल युजहरू हुन्छ। हामीले चाहिँ त्यसको ती कन्डिसन्सहरूले पनि हाम्रो यो सबै हाम्रो लाइफस्टाइल हुन्छ है। So it is all related to the lifestyle. यही लाइफस्टाइल रिलेटेड फ्याक्टर्सले गर्दा चाहिँ हाम्रो हेल्थमा चाहिँ इफेक्ट परिरहेको भएर यसलाई चाहिँ एउटा डिटर्मिनेन्ट भनेर राखिएको। सो डिटर्मिनेन्ट्समा अफ हेल्थमा चाहिँ हाम्रो सोसल भइहाल्यो, इकोनोमिक, इन्भाइरोमेन्टल, लाइफस्टाइल रिलेटेड भइहाल्यो। यी सबै जस्तै यो लाइफस्टाइल रिलेटेड हामीले अवेरनेस प्रोग्रामहरू गर्न सक्छौँ होइन। धेरै स्मोकिङ गरेर अब हाम्रो हुन त के भन्छ हेल्थ प्रमोसन भनेर हाम्रो सिगरेटको प्याकेटमा ऊ पनि हुन्छ, alcohol, smoking, do not drink and drive भनेर भनिरहेको हुन्छ। सो त्यस्तै त्यस्तै हामी अरू क्याम्पेन्सहरू पनि ल्याएर हामी कम्युनिटीमा गएर चाहिँ हाम्रो कम्युनिटी हेल्थ नर्सेसको थ्रुबाट चाहिँ हाम्रो हेल्थलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, लाइफस्टाइलले कसरी बेटर बनाउन सकिन्छ भन्ने कुरामा पनि हामीले एड्रेस गर्न सक्छौँ। सो अर्को छ हाम्रो बायोलोजिकल एन्ड जेनेटिकल फ्याक्टर्स होइन। यसले गर्दाखेरि पनि हाम्रो हेल्थमा चाहिँ इफेक्ट गरिरहन्छ। जस्तै हाम्रो जेनेटिक्स होला, एज म्याटरले गर्दा, सेक्सले, फ्यामिली हिस्ट्रीहरू। अब जस्तै अब फ्यामिली हिस्ट्री भन्यो, अब कुनै फ्यामिलीमा हाम्रो डायबेटिक हिस्ट्री छ भने त्यो नेक्स्ट जेनेरेसन पास डाउन हुन सक्ने अब धेरै हाई चान्सेस हुनसक्छ, हाइपर टेन्सनहरू हुनसक्छ। कुनै फ्यामिलीमा त्यस्तो छ भने त्यो नेक्स्ट जेनेरेसन पास हुन सक्छ र त्यसलाई प्रिभेन्ट गर्नलाई के के गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यता एड्रेस गर्न सक्छौँ। अर्को हाम्रो बिहेभियर फ्याक्टर्सले पनि हाम्रो सेल्फ बिहेभियरले पनि हाम्रो हेल्थमा चाहिँ इफेक्ट गरिरहेकै हुनसक्छ। जस्तै हाम्रो बिहेभियर फ्याक्टर चाहिँ हाम्रो अघि भने जस्तो डायट हुन्छ, फिजिकल एक्टिभिटी होइन त, कतिको हामी एक्टिभ छौँ त, कतिको हामी अब यहाँदेखि त्यहाँसम्म अब अहिले त ट्रान्सपोर्टेसन सुविधा छ धेरैजनासँग, हामीसँग पर्सनल अब ट्रान्सपोर्ट जस्तै हाम्रो बाइक स्कुटरहरू होला होइन, यहीँदेखि त्यहीँसम्म जानलाई पनि हाम्रो बानी के छ, हाम्रो ट्रान्सपोर्टेसन युज गरेर जानु, त्यस्तो हेबिट पनि हुनसक्छ। त्यस्तो हेबिटलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो। टोब्याको, एल्कोहल हेबिट्सहरू होला, कोही कोही हुन्छ नि ढिलो सुत्ने अनि ढिलोसम्म नउठ्ने त्यस्तो हेबिट पनि होला। सो ती सबैले गर्दा चाहिँ हाम्रो विभिन्न डिजिजहरू निम्ताउन सक्छ। सो त्यसलाई चाहिँ हामी प्रिभेन्ट गर्न सक्छौँ। सो अर्को डिटर्मिनेन्ट अफ हेल्थमा चाहिँ हाम्रो सोसल एन्ड इकोनोमिक फ्याक्टर्स भनेछ, जसमा चाहिँ हाम्रो सोसल इकोनोमिक फ्याक्टर्सभित्र चाहिँ हाम्रो एजुकेसन हुन्छ, इम्प्लोइमेन्ट हुन्छ, इन्कम लेभल हुन्छ, सोसल सपोर्ट हुन्छ र हाम्रो कम्युनिटी सेफ्टी हुन्छ। अब यो इन्भाइरोमेन्टको अघि नै भइसक्यो हाम्रो होइन, जस्तै क्लिन एयर, सेफ वाटर। अब हामी सेफ वाटर कुरा गर्दा खोला नालाहरू हुन्छ हाम्रो धेरै अब ठाउँमा, ती खोला नालाहरूलाई सेफ राख्नलाई, सफा राख्नलाई के गर्नुपर्छ भने पनि हामीले यसमा इस्युजहरू चाहिँ हाम्रो एड्रेस गर्न सक्छौँ। जस्तै अब डाइरेक्टली हाम्रो सुएज लगेर रिभरहरूमा डम्प नगरौँ, केमिकल फ्याक्ट्रीबाट निस्केको वेस्टहरू रिभरमा डम्प नगरौँ, त्यसलाई ट्रिट गरेर बल्ल हामी रिभरमा एक्सपोज गरौँ भनेर त्यसरी चाहिँ हामी लाग्न सक्छौँ। सो यी सबै कुराहरू पनि हाम्रो कम्युनिटी हेल्थ नर्सेसहरूको थ्रुबाट पनि हामी गर्न सकिन्छ। Health care access and quality, available health services, health insurance and quality of medical केयरले पनि हाम्रो चाहिँ हेल्थलाई चाहिँ डिटर्माइन भइरहेको हुनसक्छ। अब हाम्रो नेपालको कन्टेक्समा कुरा गर्दा हाम्रो एक्सेसिबिलिटी र अभाइलेबिलिटीको कुराले गर्दा चाहिँ हाम्रो धेरै हेल्थमा चाहिँ प्रब्लमहरू आइरहेको हुनसक्छ। सिम्पल पर्सन हाम्रो अब नेपालको विभिन्न ठाउँमा health care facility accessibility, accessible पहुँच नभएर अथवा टाढा भएर पुग्न नसकेर पनि धेरै कुराहरू चाहिँ अकालै मृत्युहरू भइरहेको हाम्रो न्युजहरू पनि विभिन्न हामीले सुनिरहेकै छौँ होइन। कसैको अब प्रेग्नेन्ट वुमनहरू हुन्छन्, कसैको बाटोमै डेलिभरी भइरहेको हुनसक्छ, कसैको बाटोमै हस्पिटल लाँदा लाँदै हाम्रो डेथ भइरहेको हुन्छ। सो त्यस्तो कुराहरू पनि ले पनि हाम्रो हेल्थलाई चाहिँ डिटर्माइन गरिरहेको हुन्छ। अर्को भने हाम्रो अहिलेको आजकलको भने साइकोलोजिकल फ्याक्टर्सले पनि हाम्रो हेल्थलाई चाहिँ अफेक्ट गरिरहेको भेटिन्छ। जस्तै हाम्रो mental health, stress level, coping mechanism के छ त अब मान्छेहरू आजकल हाम्रो के छ, सो आजकल चाहिँ हाम्रो एकदम बिजी सेड्युल भन्छ कि हामी चाहिँ अब फास्ट मुभिङ सोसाइटी छ हाम्रो आजकलको, त्यसमा चाहिँ वर्क प्रेसर चाहिँ एकदम धेरै हुन्छ, बिहानदेखि बेलुकासम्म काम स्ट्रेसमा काम गरिरहेको हुन्छ।
त्यो स्ट्रेसलाई मान्छेले कुनैले कोप गर्न सक्छ, कुनैले कोप गर्न सक्दैन। जसले कोप गर्यो ऊ अघि बढ्यो, जसले कोप गर्न सकेन अहिलेको यो सोसाइटीमा ऊ पछि पर्छ। सो त्यसलाई चाहिँ विभिन्न मानसिक रोगले चाहिँ सताउनु सक्छ। अब त्यसलाई प्रिभेन्सन गर्ने के गर्ने त, एड्रेस गर्नलाई के गर्ने त? मेन्टल हेल्थ इस्युसहरू हाम्रो विभिन्न धेरै छ होइन, त्यसलाई कसरी इस्युहरूलाई चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी यसमा काम गर्न सक्छौँ। अर्को डिटर्मिनेन्ट छ हाम्रो डिटर्मिनेन्ट्स टु हेल्थमा चाहिँ हाम्रो अफ हेल्थमा चाहिँ हाम्रो कल्चरल एन्ड सोसल डिटर्मिनेन्ट। अब जस्तै हामी कम्युनिटी ऐन वर्किङ टुवर्ड्स the community, हामी कम्युनिटी हेल्थ नर्सेस को हो भन्दा चाहिँ कम्युनिटीमा गएर काम गर्ने हो, हामी इन्डिभिजुअलसँग व्यक्तिसँग काम गर्ने भयो। उनीहरूको हेल्थको बारे बुझ्नलाई त हामीले उनीहरूको कल्चरल एन्ड सोसल पर्सपेक्टिभ पनि बुझ्नुपर्ने। हरेकको कल्चर फरक होला होइन। हाम्रो भन्छ नि हामी एउटा समाज हौँ। हाम्रो अब the great होइन हाम्रो एम्परर पृथ्वीनारायण शाहले के स्टेटमेन्ट, हामी के चार जात 36 वर्णको साझा फुलबारी हो भनेर भनेको छ नि त्यो। त्यही भएर हाम्रो सबै कल्चरल प्र्याक्टिसेसहरू डिफ्रेन्ट हुनसक्छ। उनीहरूको हरेक कल्चर आफ्नै टाइपको अब कल्चरल नर्म्सहरू होला, सोसियल डिटर्मिनेन्ट्सहरू होला, त्यो हामीले बुझ्न एकदमै जरुरी छ। त्यो डिटर्मिनेन्टहरूले गर्दाखेरि पनि हाम्रो हेल्थमा चाहिँ इफेक्ट परिरहेको हुनसक्छ। त्यो कुराहरूलाई पनि हाम्रो बुझेर चाहिँ एड्रेस गर्नु एकदमै जरुरी छ। अब सिम्पल हाम्रो कल्चरमा होइन, कसैको ब्रेस्ट फिडिङ भन्छ नि त, अहिले सुन्नुभयो होला, ब्रेस्ट फिडिङ गर्दा चाहिँ सुरुमा बच्चालाई बिगौती दुध भनेर कोलेस्ट्रल मिल्क चाहिँ खुवाउनु हुँदैन, यो चाहिँ बच्चाले पचाउनु सक्दैन भन्ने हाम्रो धेरैको धारणा छ। अर्को सोसल अर्को कल्चर अथवा कुनै अब भनौँ न उसमा चाहिँ कुनै उसमा चाहिँ के भन्छ भने अब झाडा पखाला लगाएको बेला पानी खुवाउनु हुँदैन भनेर भनेको कुनै उसमा चाहिँ प्र्याक्टिसेस छ। अब कुनै कल्चरमा एक्सेसिभ बच्चै बेलादेखि एल्कोहल चाहिँ लिगली पर्मिटेड जस्तै हाम्रो भनिन्छ। सो ती फ्याक्टर्सहरूले गर्दाखेरि पनि हाम्रो हेल्थमा चाहिँ इस्युजहरू आउन सकिन्छ। सो त्यही भएर हाम्रो कल्चर एन्ड सोसल डिटर्मिनेन्ट्सले गर्दाखेरि पनि हाम्रो हेल्थमा चाहिँ इस्यु परेको देखिन्छ, हेल्थलाई चाहिँ म्याटर गरेको देखिन्छ। सो हाम्रो कल्चर प्र्याक्टिसेस भयो, सोसल नर्म्स भयो एन्ड कम्युनिटी कनेक्सन्सहरूले गर्दाखेरि चाहिँ हामी कस्तो खाले कम्युनिटी छौँ, हाम्रो समाज कस्तो छ, सराउन्डिङ कस्तो छ, ती फ्याक्टरहरूले पनि हाम्रो हेल्थलाई चाहिँ डिटर्माइन गरिरहेको हुन्छ। सो मैले कल्चर प्र्याक्टिस है भने कल्चर प्र्याक्टिस, सोसल नर्म्स सबैको फरक फरक हुन्छ। ती कल्चर नर्म्स प्र्याक्टिसेस चाहिँ हामीले बुझ्न सक्यौँ भने चाहिँ हामी त्यही अनुसारले त्यही कल्चरको अनुसार चाहिँ हामीले विभिन्न हेल्थ प्रोग्रामहरू अथवा जे पनि उनीहरूको हेल्थलाई बेटर गर्न जे पनि हामी कम्युनिटी हेल्थ नर्सेसको थ्रुबाट चाहिँ हामी गर्न सक्छौँ भने। अब अर्को मेजर कुरा भने पोलिटिकल एन्ड पोलिसी डिटर्मिनेन्ट्सहरूले पनि हाम्रो हेल्थलाई चाहिँ नीति नियम हुन्छ नि, हाम्रो नीति नियम कानुनहरू, त्यसले गर्दाखेरि पनि हाम्रो हेल्थलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ। सो हाम्रो सरकार, नेपाल सरकार भन्छ नि, गभर्मेन्ट नेपाल, विभिन्न हाम्रो गभर्मेन्ट अर्गनाइजेसन छ, सरकारी हस्पिटलहरू छ, हाम्रो प्रादेशिक प्रोभिन्सियल हस्पिटलहरू छ। अब पहिला भए हाम्रो जिल्ला अस्पताल, जोनल हस्पिटल भनेर हुन्थ्यो, अहिले अब प्रोभिन्सियल हस्पिटलहरू भनेर पनि खोलिरहेकै छन्। सो जति पनि हाम्रो policies, health related health policy भन्छ नि, त्यो पोलिसीमा के गर्ने, कस्तो खाले सर्भिस दिने, कहाँ हेल्थ सेन्टर्सहरू खोल्ने भन्ने कुरोहरू हाम्रो यो सबै हाम्रो यो पोलिटिकल र हाम्रो पोलिसीले चाहिँ हाम्रो डिटर्माइन गरिरहेको हुन्छ। सो गभर्मेन्ट पोलिसिस, ल रेगुलेसनले गर्दाखेरि पनि हाम्रो हेल्थलाई चाहिँ एफेक्ट गरिरहेको। अलि सिम्पल, अब एउटा स्टेबल गभर्मेन्ट आयो भने चाहिँ उसले एउटा सडन इयरको लागि प्लान बनाएको हुन्छ नि त। सो उसले त्यही अनुसारले चाहिँ अब विभिन्न ठाउँमा हेल्थ सेन्टर एक्सप्यान्ड गर्ने, हेल्थ वर्कर्सहरू, कम्युनिटी हेल्थ वर्कर्सहरूलाई चाहिँ कम्युनिटीमा विभिन्न अब पिछडिएको समुदायहरूमा लगेर अथवा जुन समुदायमा लगेर पनि अब जता लगेर भने कम्युनिटीमा चाहिँ हामी खटाउने भनेर प्लान बनाएको छ। अर्को सरकार आयो त्यसलाई डिस्कन्टिन्यू गर्न सक्छ त्यो। सो त्यस्तो कुराहरूले पनि हाम्रो हेल्थलाई चाहिँ धेरै एफेक्ट गरिरहेको पाइन्छ। सो यो चाहिँ हाम्रो कल्चर सोसल डिटर्मिनेन्ट भयो। पोलिटिकल पोलिसी डिटर्मिनेन्टले गर्दाखेरि पनि हाम्रो हेल्थलाई चाहिँ हाम्रो इफेक्ट भइरहेको भेटिन्छ। अनि अर्को मेजर हाम्रो आजकलको हाम्रो जेनेरेसन र इन्डिभिजुअल क्यारेक्टरिस्टिकले गर्दाखेरि पनि हाम्रो हेल्थलाई चाहिँ अफेक्ट गरिरहेको भेटिन्छ। जस्तै हाम्रो पर्सनल नलेज भयो, एटिट्युड्स भयो, बिलिफ्स भयो, त्यसले गर्दाखेरि पनि हाम्रो हेल्थलाई चाहिँ इफेक्ट भइरहेको हुन्छ है। अब personal knowledge, too much knowledge or too little knowledge is dangerous to health भने पनि हाम्रो एउटा अब जेनरल भनाइ छ नि होइन, त्यसले गर्दाखेरि पनि हाम्रो इफेक्ट भइरहेको हुन्छ हेल्थमा। धेरै बुझेर पनि हामीलाई गाह्रो हुन्छ, धेरै नबुझेर पनि हाम्रो गाह्रो हुन्छ। त्यसले गर्दा पनि हाम्रो हेल्थलाई चाहिँ इफेक्ट भइरहेको हुन्छ। अब अर्को डिटर्मिनेन्ट चाहिँ हाम्रो ग्लोबल फ्याक्टर्समा अब इन्टरनेसनल पोलिसिजहरू चाहिँ के छ, इन्टरनेसनल ग्लोबल ट्रेन्ड्सहरू के छ, त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ हेल्थलाई चाहिँ इफेक्ट भइरहेको हुनसक्छ। ग्लोबल भने हाम्रो कोही धेरै टाढा जानै पर्दैन, हाम्रो अब इन्टरनेसनल हेल्थ भने अब के छ त, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा कस्तो छ त हेल्थको सिचुएसन, उनीहरूले के प्र्याक्टिसहरू गरिरहेछ, कस्तो खाले छ कन्डिसन, त्यसले पनि हामी हेल्थमा चाहिँ इफेक्ट हुन सक्छ। सो यो हाम्रो अब कम्युनिटी हेल्थ नर्सेसबाट सुरु गरेको थियौँ हामीले। Community health nurses are those who work in the community for the betterments of for the health of individual in the community भनेर हामीले भन्यौँ। सो कम्युनिटी हेल्थ नर्सिङको चाहिँ विभिन्न स्कोपहरू छ। It is beyond the हाम्रो, it does not only deal with the unhealthy people, but त्यो पर्सनलाई एउटा अनहेल्दी हुनबाट पनि कसरी बचाउने भन्ने कुरो चाहिँ हाम्रो बेसिकली हाम्रो कम्युनिटी हेल्थ नर्सेसकोहरू थ्रुबाट पनि हाम्रो गर्न सकिन्छ। हो, जस्तै हाम्रो कोभिड-19, राइट, ग्लोबल कन्टेक्समा भन्नुपर्दा अब ग्लोबल डिजिज, हाम्रो डिजिजलाई कुनै बाउन्ड्री बोर्डर छैन नि त हाम्रो, होइन? कुनै डिजिज कहाँबाट पनि आउनु, जताबाट पनि आउन सक्छ। पहिला सार्स भन्यो, तपाईँको इबोला भन्यो, अब कोभिड पेन्डेमिकै हाम्रो बवाल भयो नि त्यसको। त्यसले गर्दाखेरि पनि हाम्रो हेल्थलाई चाहिँ विभिन्न इस्युहरू, इफेक्टहरू भइरहेको हाम्रो भेटिन्छ। सो त्यही हो, कोभिड-19को बेला हाम्रो के के हेल्थमा इस्यु आएको थियो, त्यही हो हाम्रो ग्लोबल डिजिजहरू। सो जस्तै हाम्रो अब इन्डियातिर होइन, कुनै डिजिज बोर्डर एरियातिर कुनै डिजिज आयो त्यो नेपालमा छिरिहाल्छ नि, होइन त? त्यो सो क्रस बोर्डर ट्रान्समिसन हाम्रो भइहाल्यो। सो हाम्रो कोभिड-19 पेन्डेमिक पनि एउटा मेजर हाम्रो हेल्थको लागि च्यालेन्जेस हो। त्यसको लागि पनि अब हामी कोभिड-19ले के गर्न सकिन्छ त? अभियसली अब क्युरेटिभ त आफ्नो पाटोमा छँदैछ, त्यो आउन नदिने सबभन्दा ठुलो कुरा हो नि त। सो ती कुराहरूले गर्दाखेरि पनि हाम्रो हेल्थलाई डिटरमाइन, जस्तै अब सिम्पल एउटा मास्क लगायो, साबुन पानीले हात धोयो, होइन, हेल्थ हाइजिन मेन्टेन गर्यो भनेपछि यो त हाम्रो प्रिभेन्टेबल हुन सक्ने रहेछ त भन्ने कुरोहरू, क्रस ट्रान्समिसन हुनबाट बच्न सकिन्छ भन्ने कुरा नै हाम्रो यसले प्रुभ गर्यो नि त हाम्रो कोभिड-19 पेन्डेमिकले, होइन त? ल, सो यतिमा अरू केही छ तपाईँहरूले सोध्नुपर्ने? यति सोध्नुहोस् त। अब हाम्रो भ्याक्सिनेसन चाहिँ प्रिभेन्टिभ हो। भ्याक्सिनेसन अब प्रायः प्रिभेन्टिभ पर्सपेक्टिभबाट नै हामी हेरिन्छ है, किन कुनै डिजिज लाग्नुबाट बचाउनु, जस्तै हाम्रो एमएमआर, मिजल्स, रुबेला, हाम्रो जस्तै चिकन पक्सको भ्याक्सिन्सहरू विभिन्न हाम्रो जुन इम्युनाइजेसन सेड्युल छ नि त्यसमा लाउने पनि हाम्रो सेड्युल छ नि हाम्रो इम्युनाइजेसन सेड्युल हो, त्यसले पनि के भन्नु सो इम्युनाइजेसन सेड्युलहरू त्यो सबै हाम्रो प्रिभेन्टिभ पर्सपेक्टिभबाट हामी त्यसलाई हेर्न सकिन्छ। सो अरू के छ एकचोटि सोध्नुहोस् त, तपाईँले नबुझ्नु भएको अहिलेसम्म यहाँसम्म। सो यो डिटर्मिनेन्ट्स अफ हेल्थ बुझ्नुभयो? भ्याक्सिनेसन पनि कम्युनिटी वाइज यसो हो, भ्याक्सिनेसन तपाईँले के पर्सपेक्टिभ हेर्नु त्यसमा भर पर्छ। त्यसलाई कम्युनिटी लेभलमा गएर दिने हो कि हेल्थ लेभल तपाईँको इन्स्टिट्युसनल लेभलमा दिने हो, त्यसमा चाहिँ हाम्रो डिफ्रेन्ट भयो। सो यसलाई कम्युनिटी लेभल पनि मान्न सकिन्छ भ्याक्सिनेसनहरू, किनभने हामी भ्याक्सिनेसन क्याम्पहरू गरेर हुन्छ नि त, त्यसको लागि त हामी कम्युनिटीमा गएर मास क्याम्पेन गर्छ नि हामी भ्याक्सिनेसनको, जस्तै हाम्रो भिटामिन ए कार्यक्रम, के के कार्यक्रम भन्छ नि हामी, जुकाको औषधि खुवाउने कार्यक्रम भन्छ नि, त्यस्तै हामीले यो कम्युनिटी लेभलमा गएर हामी गर यो चाहिँ प्रायः हाम्रो कम्युनिटी हेल्थ नर्सिङको थ्रुबाट पनि हामी गर्न सक्छौँ। जो हाम्रो यो कम्युनिटी हेल्थमा अब विभिन्न छ हाम्रो के भन्छ अर्बन हेल्थ सेन्टर्सहरू हुन्छ, त्यसको थ्रुबाट पनि हामी यो सर्भिसेसहरू प्रोभाइडहरू गर्न सक्छौँ। सो बुझ्नुभयो भने हु आर कम अहिलेसम्म आउँदाखेरि what is the work of community health nurses त? हामीलाई कसैले सोधे यो रेजिस्टर्ड नर्सेसहरू त हामीले बुझिहाल्यौँ। सो यो कम्युनिटी हेल्थ नर्सेस भने के रहेछ त, यसको काम कहाँ हुँदो रहेछ भने कसैले भन्यो भने what can we say now? तपाईँले उसमा एमसिक्यूमा सोध्यो रोल अफ कम्युनिटी हेल्थ नर्सेस भन्यो भने के के भन्न सकिन्छ त? Yes, prevention of illness, promotion of health in the community level. अब तपाईँले कम्युनिटी लेभल भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। कम्युनिटी भने के हो, केलाई कम्युनिटी भन्छ, कम्युनिटी कम्प्लाइन्स के के हुन्छ भन्ने कुरा चाहिँ क्लियर भयो भने यो कम्युनिटी लेभल चाहिँ बुझ्नुहुन्छ। सो कम्युनिटी लेभल भन्दाखेरि अब तपाईँहरूको एउटा कम्युनिटी के हो त भन्दाखेरि एउटा ठाउँ, ओगटेको ठाउँ होइन त। कम्युनिटी भनेको जहाँ different types of social ethnicity भएको मान्छेहरू बसोबास गरेर हुन्छ, त्यसलाई हामी एउटा कम्युनिटी भन्छौँ। अब हाम्रो community group of people basically community भनेको होइन त। त्यही ग्रुप अफ पिपलहरू मिलेर बसेको एउटा कम्युनिटी हुन सक्छ। सो त्यही नै हाम्रो अब कम्युनिटीमा गएर गर्ने कामलाई चाहिँ हामी कम्युनिटी लेभल वर्क्सहरू युजली टर्महरू गर्न सक्छौँ र गरेका हुन्छौँ। हेल्थ सेन्टर लेभल र कम्युनिटी लेभल भनेको छ। हेल्थ सेन्टरमा गएर काम गर्ने हेल्थ सेन्टर भयो, कम्युनिटीमा गएर काम गर्ने कम्युनिटी भयो। त्यो प्रिभेन्सन प्रमोसन अफ हेल्थ मात्रै हो त, अरू के के गर्न सक्छौँ त? Okay, provide care like type of कस्तो खाले केयर दिन सक्छौँ त हामी? अब केयर भन्यो बोथ प्रिभेन्टिभ एन्ड प्रमोटिभ केयर दिन सक्छौँ। Okay, yes, public awareness, health education. अथवा कमिटीमा जानुभयो होइन, कुनै एउटा कमिटी छ, ल एबिसी कमिटी छ होइन, जस्तो बानेश्वर एउटा कमिटी भयो ल सपोज, त्यहाँ गएर तपाईँले हाउस होल्डमा गएर उनीहरूको हेल्थको सिचुएसन बुझेर उनीहरूलाई त्यही अनुसार काउन्सिलिङ पनि दिन सकिन्छ। त्यही नै हो हाम्रो काम हुनसक्छ। हेल्थको बारे विभिन्न अब मेजर लाग्ने मान्छेले हेल्थबाट डिस्पेयर हुनु नै हाम्रो डिजिजले गर्दाखेरि, विभिन्न रोगले गर्दाखेरि, त्यही रोगबाट कसरी बच्न सकिन्छ, बचाउ र बचाऊ भन्छ नि हामी। स्वस्थ जीवन जिउनलाई के के गर्न सकिन्छ भन्ने कुरालाई हामी अवेरनेस दिन सक्छौँ। हजुर हो, हामी आइसिसी मेटेरियल भन्छ कि त्यसलाई, information education communication. Health पोस्टर्सहरू हुन्छ, हेल्थको प्याम्फलेट्सहरू हुन्छ, फ्लिप चार्टहरू हुन्छ, त्यस्तो त्यस्तो बनाएर पनि त्यसको थ्रुबाट पनि हामी कम्युनिटीमा गएर चाहिँ यो हेल्थको कुराहरू चाहिँ हामी गर्न सक्छौँ।
प्रोभाइड केयरहरू गर्छौँ, पब्लिक अवेरनेसहरू गर्न सक्छौँ, हेल्थ एजुकेसनहरू दिन सक्छौँ विभिन्न कुराहरूको। Yes, health camp is also equally important है। ल, आज सो एन्ड सो मितिमा स्वास्थ्य चौकी सो एन्ड सोको आयोजना यता हाम्रो यो स्थानमा हेल्थ क्याम्प हुँदैछ भनेर हामीले गरेका छौँ नि, होइन? सो त्यही हेल्थ क्याम्पहरूमा चाहिँ हामी यो कम्युनिटी हेल्थ नर्सेसहरू चाहिँ हामी मोबिलाइज हुन्छौँ र गराउन सक्छौँ हामीले। ओके, अब कम्युनिटीमा कुनै अब फ्याक्ट्री छ अरे, सपोज इन्डस्ट्री छ अरे, सिम्पल अब इन्डस्ट्री भने अब तपाईँको के भन्ने, अब जे पनि हुनसक्छ नि। सानो सानो अब वर्कसप, बाइक वर्कसप हुनसक्छ, वेल्डिङ सपहरू हुनसक्छ। त्यहाँ गएर हामी अकुपेसनल सेफ्टी एन्ड हाजार्सको बारे कुरा गर्न सक्छौँ, होइन? त्यस्तै गरेर हामी people participant demonstration program of the safety measure. So त्यस्तो गरेर उनीहरूलाई अकुपेसनल सेफ्टीको कुराहरू हामी गरिदिन सक्छौँ, होइन? That is अरू कहीँ नभए हाम्रो अहिलेको मेजर चल्ला भने हाम्रो स्कुल्सहरूमा गएर स्कुल हेल्थ प्रोग्राम्सहरू गर्न सक्छौँ, अथवा कलेजहरूमा गएर एडोलेसेन्स एएसआरएसको अब कुराहरू गर्न सक्छौँ। ती सबै चाहिँ हाम्रो यसमा हामीले गर्न सक्ने कामहरू हाम्रो भयो। सो अब हाम्रो मेन कुरा भनेको हाम्रो address the health needs of the individuals and communities गर्न सकियो, हेल्थ एजुकेसन काउन्सिलिङ गर्न सकियो, हेल्थ केयर प्रोभाइडर्सहरू जुन छ त्यो कम्युनिटीमा काम गरेर। अब कम्युनिटी भन्ने बित्तिकै अब हाम्रो जुन पनि ठाउँ हुनसक्छ, त्यहाँ हस्पिटलहरू होला, क्लिनिक्सहरू होला, हेल्थ सेन्टर्सहरू केहरू होला गभर्मेन्टको, ती सबैसँग कोअर्डिनेसन गरेर चाहिँ हामी काम गर्न सक्छौँ। त्यहाँ वडा वडा हुन्छ, वडा कार्यालयको इकाइसँग हामी हेल्थ इकाइसँग मा बसेर हामी काम गर्न सक्छौँ। विभिन्न हामी कुराहरू यसमा भयो। त्यस्तै अब एडभोकेसी अफ हेल्थ तपाईँले भन्नुभएको छ कि डेमोन्स्ट्रेसन भने एडभोकेसी फर हेल्थ इक्विटीको हामी कुराहरू यसमा राख्न सक्छौँ कम्युनिटीमा। सो हाम्रो यो अल्टिमेट गोल भनेको, एम भनेकै यो हामी बसिरहेको समाजमा जुन मान्छेहरू छ, इन्डिभिजुअल, उनीहरूलाई हेल्दी राख्न र बिरामी हुन बचाउनु नै हाम्रो यो कम्युनिटी हेल्थ मेन भयो, rather than those who nurses, those who are in the hospital and treat the sick people. उनीहरूभन्दा हामी फरक हुनु। अब एफसिएचबीको काम पनि त्यस्तै होला, महिला स्वयंसेविका भन्छ नि, उनीहरूको काम पनि त त्यस्तै भयो त, हाम्रो कम्युनिटी हेल्थ नर्सको जस्तै भयो भने। कम्युनिटी हेल्थ नर्सिङहरूको तपाईँहरूको एजुकेसन वाइज पनि तपाईँहरूको धेरै नै छ नि त, होइन त? सो तपाईँहरूको काम भनेको अघि नै भने हेल्थ एजुकेसन काउन्सिलिङ, कोअर्डिनेसन भयो, एडभोकेसी भयो, यी कुराहरू चाहिँ हामी गर्न सक्छौँ। अर्को कम्युनिटी डायग्नोसिस भन्ने कुरा पनि हामी गर्न सक्छौँ नि त, हो कि होइन? यसमा गर्न सक्छौँ कम्युनिटी हेल्थ डायग्नोसिस। कम्युनिटीमा गएर, सर्टन कम्युनिटीमा गएर उनीहरू के छ त हेल्थको सिचुएसन भनेको कुरा पनि हामी यो यसमा चाहिँ एनालाइसिसहरू हामी गर्न सक्छौँ। सो बेसिकली त्यही नै कुरा हो हाम्रो। अब सिलेबसमा पनि हुन त छन् त छ, कम्युनिकेसनहरूको कुरा छ, एपिडेमियोलोजीको कुरा छ, हाम्रो विभिन्न अब हेल्थ इन्डिकेटर्सहरू छ। त्यो हेल्थ इन्डिकेटर्सहरू के हो त, त्यसले के जनाउँछ त, होइन? कुनै पनि अब कम्युनिटीमा के भन्छ, ल सपोज भनौँ डायरियल केसेसहरू चाहिँ हाई छ भेट्यो भने रिपोर्टमा, अब त्यस के छ त, त्यो भनेको के हो भने हामी बुझ्न सक्छौँ। सो बुझेर त्यसलाई एड्रेस गर्नेतिर हामी लाग्न सक्छौँ। तपाईँको कोर्सभित्र चाहिँ यो विभिन्न उहरू छन्, यिनीहरूलाई चाहिँ तपाईँहरूले कम्पिटेन्ट कमिटीमा एउटा काम गर्न चाहिँ कम्पिटेन्ट कमिटीहरू नर्स चाहिँ बनाउनु मद्दत गर्दछ। इपिडेमियोलोजी कुराहरू बुझ्छौँ। इपिडेमियोलोजी हामी डिजिजहरू कसरी लाग्ने रहेछ, कसरी ट्रान्समिसन हुने रहेछ, त्यसलाई कसरी ब्रेक गर्न सकिन्छ, त्यो कुराहरू आउँदछ।
हेल्थ इन्डिकेटर्सहरूको कुराहरू हुन्छ हाम्रो। हेल्थ इन्डिकेटर्स, कुन इन्डिकेटर के जनाउँछ भन्ने कुराहरू छ। न्युट्रिसनको कुरा हुनसक्छ तपाईँहरूको। त्यसै तपाईँको family planning, immunization, environmental sanitation, यी सबै कुराहरू तपाईँहरूको यसमा हुन्छ। यहाँसम्म तपाईँहरूको नबुझेको कुरा केही छ सोध्नुहोस् त। छैन। सो हामी कम्युनिटी नर्स भनेको हामी पनि इक्वली कम्पिटेन्ट छौँ। हामी झन् कम्युनिटी हेल्थ, हामी झन् फिल्डमा गएर काम गर्ने हौ रादर देन बिरामीसँग काम गर्ने हो भने हाम्रो त बिरामी भयो भने पनि हामीले क्योर गर्न सक्यौँ र उनीहरू बिरामी हुनुभन्दा अगाडि पनि हामीले क्योर गर्न सक्यौँ। कसरी क्योर गर्न सक्छौँ भने अहिले तपाईँहरूले भने जस्तै education, awareness, health posters, health camp, यस्तै यस्तै गरेर चाहिँ हामी यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ अल्टिमेटली हामी चाहिँ हेल्दी बनाउन सक्छौँ। जसले गर्दा चाहिँ अल्टिमेटली के हुन्छ, मान्छे हेल्दी हुन्छ, हेल्दी भएपछि कन्ट्रीको इकोनोमी बुस्ट अप हुन्छ। यही नै हाम्रो कन्ट्री राम्रो भएपछि सबैको वेलबिङ हुन्छ। तपाईँहरूको यो कम्युनिटी नर्सिङले चाहिँ अब हेल्थ निड्सहरू पनि अब आइडेन्टिफाईलाई चाहिँ कम्युनिटीमा जे जे एक्टिभिटी हुन्छ सबै अब सबै पर्यो हाम्रो यसमा। आइडेन्टिफाइङ अब हेल्थ निड्सहरूको कुरा हुन्छ, टार्गेट इन्टरभेन्सन्सहरूको के के अब निड एसेसमेन्ट हामी गर्छौँ कम्युनिटीमा गएर, उनीहरूलाई हेल्थ सम्बन्धी के चाहिएछ त, कसैलाई डायबिटिज रिलेटेड प्रोग्राम चाहिला, कसैलाई I related programme चाहिएको हुनसक्छ, स्क्रिनिङ प्रोग्राम, त्यो पनि पार्ट हुनु पऱ्यो नि त हाम्रो। त्यो कुराहरू पनि हामीले पत्ता लगाएर सम्बन्धित अब हेल्थ सेन्टरसँग कोअर्डिनेसन कम्बिनेसनमा पनि काम गर्न सक्छौँ। त्यही अनुसारले हामी तपाईँले भन्छ क्याम्पहरू गर्न गरिन्छ। त्यही भएर हाम्रो कम्युनिटी हेल्थ नर्सिङले गर्ने कामलाई चाहिँ हामी एउटा it is a holistic approach भन्ने पनि हामी भन्न सकिन्छौँ, जसको मेन एम भनेको promote health and efficiency, prevention, control disease and disabilities र निड बेस्ड हेल्थ केयरहरू हामी प्रोभाइड गर्छौँ लाइफलाई प्रोलङ गर्नलाई, को भन्दाखेरि कम्युनिटीभित्र रहेको इन्डिभिजुअल मेम्बर्सहरूलाई। र जति पनि तपाईँले यो इम्युनाइजेसनको कुराहरू भन्नुभएछ, अवेरनेसको कुराहरू, त्यो सबै चाहिँ हामीले यसमा एड्रेस गर्न सक्छौँ। सो अघि यहाँ पनि यस्तो, त्यही भएर यो हाम्रो डेफिनेसनमै हाम्रो देखेको छ, नामै छ कम्युनिटी हेल्थ नर्सिङ भनेपछि अभियसली हाम्रो कहाँ काम गरिन्छ भन्दाखेरि where do community health nurses work भने सिम्पली आयो भने they work in the communities, taking care of people in the communities, home, different groups of people भनिहालेछ। यो ठाउँ, सोसाइटी, वेशभूषा जहाँ पनि हाम्रो हुन सक्छ। सो अर्को तपाईँहरूको यहाँ भनेकै छ तपाईँहरूको, it's different from regular nursing usually which happens in hospitals. अब अहिले हामीले यो डिटर्मिनेन्ट्सहरू हेऱ्यौँ हामीले होइन, अब यो डिटर्मिनेन्ट्स किन हेर्नु पर्यो भन्दाखेरि चाहिँ अब यो डिटर्मिनेन्ट्सहरू बुझेर त हामी एउटा कम्युनिटीमा छिरेपछि त विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो इन्डिभिजुअलको कम्युनिटी मेम्बर्सहरूको हेल्थ इफेक्ट भइरहेको हुन्छ। ती कुराहरू एड्रेस कसरी गर्न सकिन्छ भनेर बुझ्नलाई पनि हामीले हेल्थले के के फ्याक्टर डिटरमाइन हुन्छ भनेर चाहिँ हामीले बुझ्नु जरुरी भएकोले यो डिटर्मिनेन्ट्सहरू चाहिँ आएको, जस्तो social, economic, environmental, lifestyle, biological, यी सबै कुराहरू आएको हो। युजली हाम्रो अब ग्लोबल ट्रेन्ड के छ, हामी र नेपालमा पनि त्यही फलो गरेको हुन्छ नि। युजली त्यही हो। तर अब ग्लोबल ट्रेन्ड भन्दैन, अब हाम्रो कुनै हाम्रो यहाँ गुड प्र्याक्टिसहरू चाहिँ बाहिर इन्टरनेसनली पनि हाम्रो फलो गरेको पनि पाइन्छ हाम्रो। जस्तै हाम्रो यो न्यानो झोला कार्यक्रम, यो बच्चाहरूले तेल लाउने जस्तो कुराहरू, त्यो कुराहरू अब इन्टरनेसनल लेभलमा पनि यो अब एक्सेप्टेबल हुन थालेको पनि हामी देखिन्छ। सो अर्को ब्रिफली भने तपाईँहरूको अब यो डिजिज प्रिभेन्ट गर्नु भन्यो भने त्यहाँ तपाईँहरूको त्यहाँ लेभल्स अफ प्रिभेन्सन भन्ने कुरा पनि तपाईँहरूको जेनरली यसमा जोडेरै हाम्रो आइन्छ, जसमा चाहिँ हाम्रो जेनरली हाम्रो लेभल्स अफ प्रिभेन्सन के के भन्यो भने प्राइमरी, सेकेन्डरी, टर्सरी भनेर हामी भन्छौँ भने अब यसमा स्पेसिफिकली डिटेलमा जाँदा चाहिँ primordial prevention, primary prevention र तपाईँहरूको सेकेन्डरी, टर्सरी भइहाल्यो। अब तपाईँहरूको प्राइमोर्डियलमा सिम्पली भन्नुपर्दा तपाईँहरूको डिजिजको साइन्स एन्ड सिम्टम देखा पर्न अगाडि नै हाम्रो चाहिँ प्रिभेन्सन गर्नु, जस्तै ओबिसिटी मोटापन हुनु अगाडि नै त्यसलाई नै रोक्नुलाई चाहिँ हाम्रो प्राइमोर्डियल प्रिभेन्सन हाम्रो भन्छौँ। एक्सर्साइज गर्ने, डायट कन्ट्रोल गर्ने, ती सबैहरू हाम्रो प्राइमोर्डियल प्रिभेन्सन हामी भन्छौँ, जसमा चाहिँ हामी जति पनि तपाईँले है अवेरनेस, हेल्थ एजुकेसन भनेछ त्यो कुराहरू चाहिँ हामी यसमा गर्न सक्छौँ। भने हामी यसमा चाहिँ conditions to prevent the development of risk factors चाहिँ देखा नपर्नु, देखा पर्न नदिनु नै हाम्रो एउटा प्राइमोर्डियल लेभलमा हाम्रो गरिन्छ है। भने हाम्रो प्राइमेरी लेभलमा सिम्पली हाम्रो जुन प्रिभेन्ट इलनेस, अब हाम्रो साइन्स एन्ड सिम्टम्स चाहिँ देखा पर्न थालिसक्यो तर इलनेस चाहिँ भएको छैन। So before it illness starts हामी चाहिँ यो प्राइमेरी प्रिभेन्सन गर्न सक्छौँ। त्यसमा चाहिँ हाम्रो इम्युनाइजेसन, हेल्थ एजुकेसनहरू दिएर हामी प्रमोटिङ हेल्दी लाइफस्टाइल्सहरू गर्न सक्छौँ। भने अब सेकेन्डरीमा चाहिँ हाम्रो अब अर्ली डिटेक्सन एन्ड इन्टरभेन्सन्सहरू भन्छौँ, जस्तै हाम्रो स्क्रिनिङ क्याम्प्सहरू विभिन्न हामी मन्थली बेसिस अरू हप्ता विभिन्न टेस्टहरू गर्छ नि हामी, ल्याब बेस्ड टेस्टहरू, त्यो चाहिँ हाम्रो सेकेन्डरी प्रिभेन्सन गर्छौँ। डिजिज लागिसकेको छ तर त्यसलाई फर्दर एलिमेन्ट हुनुबाट बचाउँछ। कसैले डायबिटिज लागिसकेको छ अथवा हाइपरटेन्सन भइसकेको छ तर त्यसलाई फर्दर बिग्रिन नदिनु हेल्थलाई चाहिँ हामी गर्ने खालको प्रिभेन्टिभ मेजर चाहिँ हाम्रो सेकेन्डरी प्रिभेन्सनहरू भनिन्छ है। सो अहिलेको हामी रिस्क फ्याक्टर देखा हुनु अगाडि नै जे प्रिभेन्सन गर्छौँ त्यो हाम्रो प्राइमोर्डियल प्रिभेन्सन भयो भने जुन हाम्रो डिजिजको साइन्स एन्ड सिम्टम देखा परेछ तर इलनेस चाहिँ सुरु भएको छैन स्टेट, त्यो स्टेज चाहिँ हाम्रो before the efforts to prevent illness before it start चाहिँ हाम्रो प्राइमरी प्रिभेन्सन भयो भने हाम्रो सेकेन्डरीमा चाहिँ अर्ली डिटेक्सन एन्ड इन्टरभेन्सन हामी गर्छौँ, सो that डिजिजको प्रोग्रेसनलाई चाहिँ हामी हल्ट गर्न सक्छौँ, फर्दर हाम्रो शरीरलाई बिगार्नबाट चाहिँ हेल्थलाई बिगार्न चाहिँ बचाउन सक्छौँ। सो यो अब हाम्रो टर्सरी भनेको त अब लङ टर्म इलनेसहरू, डिसेबिलिटी, रिहेबिलिटेसन, अब फिजियोथेरापीहरू त्यस्तो त्यस्तो हामी गरे चाहिँ हामी टर्सरी प्रिभेन्सन गर्न सक्छौँ। सो अब हामी कम्युनिटी हेल्थ चाहिँ पनि यो डिफ्रेन्ट लेभल्स अफ प्रिभेन्टिभहरू अपनाएर चाहिँ कम्युनिटीमा हामी हेल्थलाई चाहिँ बेटर गर्न सक्छौँ। त्यसको लागि त पहिला अब के के गर्न सकिन्छ भने चाहिँ अब हेल्थको निड एसेसमेन्ट गरेर त्यही अनुसारले हामी डिफ्रेन्ट कस्तो छ त उनीहरूको पिपलको स्टेटस कस्तो छ त, कुन स्टेजमा छ त भन्ने कुरा बुझेर त्यही अनुसारको हामी हेल्थ प्रमोसनहरू, एजुकेसनहरू दिएर चाहिँ हामी डिजिजको प्रिभेन्सनहरू चाहिँ हामी गर्न सक्छौँ। So anything else? नबुझेको केही छ यहाँसम्म? यो प्रिभेन्सन सिम्पल मैले ओके, सो तपाईँको प्राइमेरी भइहाल्यो, टर्सरी भइहाल्यो। टर्सरी भनेको लङ टर्म इलनेसहरू चाहिँ हामी प्रिभेन्ट गर्न चाहिँ हामी टर्सरी प्रिभेन्सनहरू भन्छौँ कि, जसमा चाहिँ हामी ल पहिला यो नै पढौँ है त। Aims to reduce the impact of long term illness and disability. हामी यसमा गर्न सक्ने केही छैनौँ त। लङ टर्म इम्प्याक्ट जुन हाम्रो डेली वर्किङमा इम्प्याक्ट हुन्छ नि त, कुनै जस्तो तपाईँ इम्पेयर हुन भएर हामी भन्ने एक्सिडेन्ट भयो, खुट्टा भाँच्यो, त्यो रिकभर हुन त टाइम लाग्छ। त्यो बिचको हाम्रो के गर्न सक्छौँ भन्दा चाहिँ हामी रिहेबिलिटेसनहरू गर्न सक्छौँ, फिजियोथेरापीहरू गर्न सक्छौँ। त्योलाई नै हाम्रो टर्सरी प्रिभेन्सन हो। अरू केही गर्न सक्दैन, त्यसलाई चाहिँ खालि जस्ट हाम्रो डेली लाइफस्टाइल मेन्टेन गरेर राख्नलाई चाहिँ के के गर्न सक्छौँ, त्यो एफर्ट्सहरू चाहिँ हामी टर्सरी प्रिभेन्सनभित्र चाहिँ हामी गर्छौँ है। अर्को रिहेबिलिटेसन भन्दा अब कुलोमा ड्रग एडिक्सनमा अथवा भइसकेका छौँ, हाम्रो लाइफलाई फर्दर बिग्रन नदिन के गर्न सकिन्छ त भने उसले चटक्कै छोड्न त सकिन्न, के गर्ने भन्दा बिस्तारै रिहेबिलिटेसनको थ्रुबाट चाहिँ हामी ब्याक टु सोसाइटीमा चाहिँ हामी नर्मल दैनिकी जीवन जिउनको लागि जे जे गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो टर्सरी प्रिभेन्सनभित्र हाम्रो पर्छ र विभिन्न एक्टिभिटिजहरू त्यसमा हामी त्यही अनुसारका हामी गर्छौँ। त्यही नै हो हाम्रो सिम्पलमा भन्नु त टर्सरी लेभल। सो तपाईँहरू यो लेभल अफ प्रिभेन्सन सम्झिनलाई चाहिँ सिम्पली पहिला रिस्क फ्याक्टर आउनु नदिने, त्यसो रिस्क फ्याक्टर आइसकेपछि के गर्ने भनेपछि इलनेस आउनु अगाडि जे जे एक्टिभिटी गर्छौँ, हेल्थ एजुकेसन अवेरनेसहरू गर्छौँ, त्यो भयो। अब त्यसपछि अर्ली डायग्नोसिस ट्रिटमेन्ट पनि भनिन्छ हाम्रो सेकेन्डरी फेजलाई र हाम्रो टर्सरी फेजलाई रिहेबिलिटेसन फेज भनेर पनि हामी भन्छौँ। सो चारवटा हुन्छ। पहिला पहिला चाहिँ प्राइमरी र प्राइमरी एउटैमा हाल्थ्यो भने अहिले चारवटा हुने रहेछ हाम्रो, प्राइमोडियल, प्राइमरी र सेकेन्डरी र टर्सरी प्रिभेन्सन भनेर चाहिँ हाम्रो यसमा छ। सो आजलाई यति गरौँ। सो हामी basically we cover basic concept community health nursing के हो, यसको एम्सहरू के के छ, कहाँ कहाँ काम गर्न सकिन्छ, हामीले डिटर्मिनेन्ट्स अफ हेल्थको बारे बुझ्यौँ, के के कुराहरूले हाम्रो हेल्थलाई डिटर्माइन हुने रहेछ र त्यो हेल्थलाई डिटर्माइन हुँदा हुँदै पनि हाम्रो के के प्रिभेन्सनहरू गर्न सकिन्छ त, त्यो हेल्थ त्यो फ्याक्टर्सहरूले हाम्रो हेल्थमा इफेक्ट पार्नुभन्दा अगाडि के के प्रिभेन्सनहरू गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी लेभल अफ प्रिभेन्सन भनेर हेऱ्यौँ, जसमा चाहिँ हाम्रो primary prevention, secondary prevention र टर्सरी प्रिभेन्सनको कुराहरू हामीले गरेका थियौँ। सो यसमा नबुझ्नु भएको छ भने सोधिहाल्नुहोस्। सुरुदेखि अन्त्यसम्म हाम्रो यहाँ सुरु गऱ्यौँ हामीले कम्युनिटी नर्सिङको ब्याकग्राउन्ड इन्ट्रोडक्सनबाट र अहिले हामी एन्ड गर्दैछौँ levels of illness prevention or यसलाई विभिन्न भन्छ लेभल्स अफ प्रिभेन्सन भनेर। बेसिकली जेनरली यसको नाम यही हो। केही बुझ्नु भएको छैन भने सोधिहाल्नुहोस् है त। ओके, प्राइमरी लेभल अहिले म प्राइमरीको त्यति डिटेलमा छिरेको छैन, यसो डिटेल छिर्नै भएछ। तर बेसिकली अहिले भने नि प्राइमोडियल रिस्क फ्याक्टर भनेर बुझ्नुहुन्छ नि। त्यो एउटा के भन्छ ओबेसिटीको रिस्क फ्याक्टर देखा पर्नु र त्यति पनि नछेरौँ। अब प्राइमेरी प्रिभेन्सन जस्तै हाम्रो इम्युनाइजेसनहरू गरेर होइन हामी डिजिजहरू चाहिँ प्रिभेन्ट गर्न सक्छौँ नि, त्यसलाई चाहिँ हामी प्राइमेरी लेभल भन्छौँ। तपाईँले के याद राख्नु पर्यो, प्राइमेरी लेभल के हुन्छ भनेर चाहिँ हेल्थ एजुकेसन, प्रमोसन, इम्युनाइजेसनहरू यस्ता एक्टिभिटिजहरू चाहिँ हाम्रो यो प्राइमेरी लेभलमा हुन्छ। सो यसलाई के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ डिजिजको रिस्क फ्याक्टर चाहिँ भइसकेछ, साइन सिम्टम देखा परेछ, तर इलनेस चाहिँ भइसकेको छैन, त्यसमा रोग चाहिँ देखा परिसकेको छैन होइन। अब सिम्पल भन्नुपर्दा हाम्रो अब खोकी, रुगा खोकी भनौँ न, We have been exposed to the unhealthy environment, polluted environment. अब यसलाई गर्न के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब त्यही नै हो, इम्युनाइजेसन गर्न सकिन्छ। जस्तो हाम्रो अहिले विन्टर सिजनमा फ्लू भ्याक्सिन भने एकदम हाम्रो लगाइन्छ। सो ती कुराहरू चाहिँ हामी प्राइमरी लेभल भनेर भन्छौँ। So primary level is that level before the start of any illness or disease. त्यसलाई चाहिँ हामी प्राइमरी लेभल भन्छौँ। त्यो लेभलमा के के गर्न सकिन्छ भन्यो भने हेल्थ एजुकेसनहरू दिन सक्छौँ, हेल्थ प्रमोसन, लाइफस्टाइल चेन्जेसहरू गर्न सक्छौँ। सो यो level before the onset of the disease चाहिँ हामी यसलाई भन्छौँ। रिस्क फ्याक्टर देखा परिसकेको छ, एक्सपोजर भइसकेको छ, तर त्यो एक्सपोजर आउटकम अगाडि जे जे गर्ने एक्टिभिटिज छ, प्रिभेन्टिभ एक्टिभिटिज छ, त्यो सबै हाम्रो केमा पर्यो भन्दाखेरि प्राइमरी प्रिभेन्सन अथवा प्राइमरी लेभल भनेर हामी यसलाई टर्म गर्छौँ है। बुझ्नुभयो? यस्तो छ, हामी प्राइमोर्डियल र प्राइमरी दुइटामा हेल्थ एजुकेसनहरू पनि दिन सक्छौँ है। त्यो दुइटामा एप्लिकेबल छ। यसमै मात्र दिने हो, त्यसमै मात्र दिने हो भने होइन। सो हेल्थ एजुकेसन अवेरनेसहरू त हाम्रो प्राइमोर्डियलमा पनि दिन सकिन्छ, प्राइमरी प्रिभेन्सनमा पनि दिन सकिन्छ। है। सो यो दुइटैमा एप्लिकेबल छ। अरू केही छ? मैले भने तपाईँहरू मास्क लगाउने के प्रिभेन्सन हो त भनेर के भन्छौँ? मास्क लगाउने कुन चाहिँ लेभल प्रिभेन्सन भन्न सक्छौँ? प्राइमोर्डियल कि primary? Which is more appropriate? Okay, अरूहरूको के धारणा छ? पाँचजना बाँकी हुनुहुन्छ, छिटो सकाइहालौँ है। सो प्राइमोर्डियल किन भयो भने हामी पहिल्यै डिजिजको भित्र छिर्नुभन्दा अगाडि नै हामी मास्क लगाएर हिँड्यो भने त obviously there is less chances of the risk factor being exposed or entering our body, होइन त? त्यही त रिस्क फ्याक्टर प्रिभेन्सन गरेको हामीले मास्क लगाएर। त्यसो भए अर्को एउटा कन्फ्युजिङ छ, ह्यान्ड वासिङ कुन चाहिँ लेभलमा पर्यो? साबुन पानीले हात धुने भन्छ नि हामीले, त्यो पनि त हाम्रो प्रिभेन्टिभ मेजरै भयो। पहिल्यै साबुन पानीले हात धोयो भने त्यो त्यत्रो त्यो हस्पिटल खर्च गर्नै पर्दैन, हाम्रो सेकेन्डरी लेभलसम्म जानै पर्दैन, ल्याबमा टेस्ट गरेर स्टुल टेस्टहरू गरिराख्नै पर्दैन, होइन त? ल ल, सो आजलाई यति नै गरौँ, will continue tomorrow. अरू केही क्वेसन छ भने यसमा राखिदिइराख्नुहोस्। हामी आजको सेसन चाहिँ यहीँ छ भन्नुभयो कि छैन भन्नुभयो? Yes, we can say health education चारवटा लेभलमा युज हुन्छ obviously, because health education दिने भनेको it is not any one shot activity, यो त कन्टिन्युसली दिइराख्ने कुरा हो। तर मोर एप्रोप्रिएट कुन चाहिँ लेभलमा हुन्छ भन्ने कुरो मात्रै हो क्या हाम्रो। Usually health education more appropriate, more effective चाहिँ हाम्रो प्राइमोर्डियल र प्राइमरी प्रिभेन्सनभित्र नै हामी युजली प्रिफेयर गर्छौँ। हुन त चारैवटा लेभलमा हेल्थ एजुकेसन दिन सकिन्छ, नसकिने होइन, तर मोर अप्रोप्रिएट केमा हुन्छ भन्ने कुरा आउँछ नि त हाम्रो हेल्थ एजुकेसनमा। I mean so more अप्रोप्रिएटमा चाहिँ हाम्रो प्राइमरी र प्राइमेरी प्रिभेन्सनभित्र हेल्थ एजुकेसन दियो भने चाहिँ हामी सेकेन्डरी स्टेजसम्म पुगिराख्नै परेन नि त डिजिजको, होइन त? हेल्थ एजुकेसन सुरुमै ऊ अवेर भयो भने त सुरुमै ऊ धुलोमा अथवा बाटोमा निस्किनु अगाडि नै ऊ मास्क लगाएर निस्किन्छ नि त।
खाना खान अगाडि हात धुनुपर्छ भने पहिल्यै सिकायो भने त्यही अनुसारको बच्चाको बानी बस्छ, होइन त? सो त्यही भएर यो प्राइमोर्डियल र प्राइमेरीमै बढी हेल्थ एजुकेसन चाहिँ मोर इफेक्टिभ हुन्छ है त। ल, आजलाई यति नै गरौँ। ओके। लिभ गर्दा हुन्छ है।